फैसलाले आजीवन जन्मकैदको सजाय सुनाएको अवस्थामा देख्न नपरोस्।
साथीहरू, थरुहट राजबन्दीहरूको लामो जेलबन्दी जीवन पश्चात जिल्ला अदालत कैलालीको फैसला र थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको धारणा र अब सङ्घर्षका कार्यक्रम के कसरी रहने र अदालतको फैसलालाई सङ्घर्ष समितिले कसरी लिएको छ र अबका दिनमा यो सङ्घर्ष समितिले कुन बाटोबाट अगाडि बढ्न गइरहेको छ, यस सन्दर्भमा आयोजना गरेको आजको यस पत्रकार सम्मेलनमा यहाँहरूलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र मूल रूपमा थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति र थारू कल्याणकारिणी सभाको संयुक्त आयोजनामा आज हामीले यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। नेपाली जनताका जनप्रतिनिधिहरू सङ्घर्ष समितिले हामीले विभिन्न चरणमा सङ्घर्षहरू गर्दै जाँदाखेरि यो पछिल्लो क्रममा हामीले जोरदार रूपले उठाउँदै आएका माग र मुद्दाहरूलाई अब त अदालतले पनि हामीलाई न्याय देला भन्ने अपेक्षा गरेका थियौँ, तर आज थरुहट र थारू समुदायका लागि दुर्भाग्य भएको 58 जनालाई झुठा मुद्दा लगाएर टिकापुर घटनालाई राज्य प्रशासनले सुनियोजित रूपमा यो घटना घटाएर हाम्रा आन्दोलनलाई निस्तेज पार्ने जुन अभियानका साथ यो पछिल्लो अवस्था सिर्जना गरेको छ। यस सन्दर्भमा मूल रूपमा आज 2072 भदौ 7 गते दुखद टिकापुरबारे सत्य तथ्य छानबिन गर्नका लागि तत्कालीन नेपाल सरकारका पूर्व न्यायाधीश गिरीश चन्द्रलाल दास नेतृत्वको न्यायिक समिति, सर्वदलीय संसदीय समिति र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनहरू सार्वजनिक नगरी अवज्ञा गर्दै न्यायालयको फैसला आउनु दुर्भाग्य पिल गर्दछौँ। कार्यक्रम 1. शान्तिपूर्ण विरोध एवं धरना कार्यक्रमहरू काठमाडौँ उपत्यका, माइतीघर मण्डला लगायत थरुहट तराईका सम्पूर्ण जिल्लाको सदरमुकाम तथा प्रमुख सहरहरूमा हामी फागुन 24 गते शुक्रबार दिनको 3 बजेदेखि प्रदर्शन गर्नेछौँ। यसमा हामीले न्यायालयको आँखा पनि अब बन्द आँखा पनि राज्य प्रशासनतिर खोलिएर हामीमाथि अन्याय गर्यो भन्ने हिसाबले हामीले आँखामा कालो पट्टी बाँधेर र साङ्केतिक रूपमा तराजुलाई हामीले राज्य र थारूको दुईटा तुलनालाई लिएर हामी यो सिम्बोलिक आन्दोलनलाई पहिलो चरणमा घोषणा गरेका छौँ। दोस्रो, थारू कल्याणकारिणी सभा र थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको बृहत बैठक र सङ्घर्षका भावी कार्यक्रम तथा रणनीति तय गर्नका लागि हामी फागुन 25 गते शनिबार काठमाडौँ उपत्यका र प्रत्येक जिल्लाहरूमा बृहत बैठक गर्ने र यो बैठकको निर्णय अनुसार हामीले सङ्घर्षका मोडालिटी तयार पारेर हामीले अबको आन्दोलन सशक्त प्रतिकारात्मक प्रतिरोधात्मक हिसाबले अगाडि बढाउनेछौँ, जुन हामी सङ्घर्ष समितिभित्र रहेका करिब 3 दर्जनभन्दा बढी सङ्गठनहरूको साझा सहमतिको प्रयासबाट गर्नेछौँ। यस सम्बन्धीमा संक्षिप्त धारणा राखिदिन हुनका लागि थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समितिका एवं संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटका अध्यक्ष रुक्मिणी चौधरीजीलाई संक्षिप्त रूपमा आजको यस पत्रकार सम्मेलनमा धारणा राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्रकार मित्रहरू, आज हामी फेरि पनि रहरले होइन, समय र परिस्थितिको बाध्यताले हामीलाई यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको छ। तपाईहरूले यसको विषय थाहा पाइसक्नुभयो। आज यो राज्यमा, नेपाल एउटा देश हो, यो राज्यमा एउटा मात्रै संविधान छ, एउटा मात्रै शासन विधि छ। यो देशको नागरिक लगभग 3 करोड नेपाली जनता भित्र नै हामी थारू समुदाय पनि यो देशको नागरिक हौ। तर यो देशको नागरिक रहँदा रहँदै हामीलाई थरुहट तराईलाई राज्यले हेर्ने उपनिवेशीकरणमा हेरियो।
र दाबी हो। त्यही सँगै थारूहरूलाई यो देशको गैर नागरिकको दर्जा दिँदै आज हामीमाथि ठुलो अन्याय, अत्याचार, दमन, शोषण गर्दै आइराखेको अवस्थामा छ। यसको विषयमा हामीले शान्तिपूर्ण आन्दोलन गर्यौँ। यो आन्दोलनकै चरणमा हामी छौँ र आन्दोलनकै सिलसिलामा 2072 साल भदौ 7 गते एउटा टिकापुर घटना, दुखद घटना घट्यो, जुन घटना हामीले घटाएको होइनौँ भनेर राज्यलाई बार बार हामीले स्पष्टीकरण दियौँ। दिँदा पनि राज्यले हामीलाई झुठा मुद्दा लगाएर दोषी नै ठहर गरेर हिजोको फैसलाले आजीवन जन्मकैदको सजाय सुनाएको अवस्था सरकारले सार्वजनिक गर्न सकेको छैन। आज तपाईहरूको बीचमा सम्पूर्ण प्रतिवेदनलाई सार्वजनिक गर्नको लागि हाम्रो माग हो। र जसरी विगतको दिनमा हामीले एउटा राजनीतिक मुद्दा उठायौँ, राजनीतिक मुद्दाकै सन्दर्भमा राजनीतिक घटना घट्न गएको हो, कुनै एउटा व्यक्तिगत घटना होइन, त्यो संस्थागत घटना होइन। राजनीतिक मुद्दा राजनीतिक घटना भएको हुनाले त्यो सम्पूर्ण विषयलाई राजनीतिक तहरबाट छलफल, संवाद, वार्ताको तौरबाट नै त्यो राजनीतिक रूपमा त्यसको समस्याको निकास हुनुपर्छ, राज्यले त्यसको निर्णय गर्नुपर्छ र झुट्ठा मुद्दा लगाएकाहरूलाई, ती बन्दीहरूलाई झुट्ठा मुद्दा खारेजी गर्नु पर्यो, फिर्ता गर्नु पर्यो। राजनीतिक सहमतिको आधारमा हामी वार्ताको लागि हामी तयार छौँ। तर हामीले यसरी भनिराख्दा पनि राज्यले सुनवाई नगर्दासम्म कति दिनसम्म हामी सुतेर बस्ने? मैले भन्छु, थारूहरू भनेको जङ्गलमा सुतेको बाघ हो। त्यो बाघलाई चलाउँदाखेरि त्यो बाघ कसरी आक्रोशित हुन्छ? त्यो आक्रोशित हुने वातावरण राज्यले नबनायोस्, त्यो आक्रोश हुने वातावरण हामीलाई बन्नसम्म नपरोस्। मैले पहिला पनि यही भाषा मैले बोलेको थिएँ र आज पनि हामी बारम्बार राज्यलाई हामीले अनुरोध गरिराखेका छौँ र हामीले आइराखेमा त्यसपछि गएर त्यो स्थिति राज्यले पनि भोग्न नपरोस्, हामीले पनि देख्न नपरोस्। यदि साँच्चीकै हामी यो मुलुकमा कानुन छ, यो मुलुकमा गणतन्त्र छ, लोकतन्त्र छ भने, समानता छ भने विगतको दिनमा यो सर्वोच्च सम्मान्य अदालतमा पनि त द्वन्द्वकालीन माओवादीको द्वन्द्वको अवस्थामा 17,000 मान्छे मारेका यो देशको निवर्तमान प्रधानमन्त्रीहरूको नाउँमा सर्वोच्च अदालतमा ज्यान मारा मुद्दाहरू त छ नि त। त्यो विषयहरूमा किन फैसला गर्न सकेको छैन? उहाँहरूले मैले गरेको हो भनेर जिम्मेवारी लिनुभयो। तपाईँहरूले सुन्नुभयो, हिजो अस्ति मात्रै डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ कि त्यो द्वन्द्वकालीन मुद्दामा मलाई पनि सजाय दियोस्, म सजाय भोग्न तयार छु भनेर भन्नुभएको छ उहाँले। जुन व्यक्ति म सजाय भोग्न तयार छु भनिराख्दाखेरि उतातिर किन कारबाहीको दायरामा अगाडि बढ्दैन? हामी सजायको भागीदार होइन, हामीले घटना घटाएको होइन भन्दाखेरि जबरजस्ती किन गरिएको छ, लादिएको छ? यो साह्रै अन्याय छ। यो अन्यायलाई कति दिनसम्म सहने हो? अब थारूहरूको दिनमा मुखमा दही जमाएर हातमा हतकडी लगाएर बस्न दिन पनि नआउला भन्न सकिँदैन। राज्यको ध्यान आकर्षण गर्दै आफ्ना भनाइले म यहीँ टुङ्गाउँछु। फुटाउ र शासन गर सिद्धान्त राज्यले अपनाएको छ। सोही सिद्धान्त अपनाएर थारूहरूलाई मात्रै होइन, यो देशमा सबैलाई छेद विच्छेद टुक्रा टुक्रा गरिएको हो। र हन्डर ठक्कर नखाई दुनियाँ सप्रदैन भन्ने एउटा नेपाली टुक्का पनि छ। यो दुनियाँमा सबैले लगभग लगभग ठक्कर खाइसकेको अवस्थामा छ। मानव चेतनशील प्राणी हो। सबैजना अहिले विभिन्न विभाजित छन्, तर एक दिन आफ्नो घर अवश्य पनि खोज्दै आउनुहुन्छ। पूर्ण विश्वास छ थारूहरू एक ठाउँमा आउनुहुन्छ भनेर। कसको लागि? साझा मुद्दाको लागि, व्यक्तिगत स्वार्थको लागि मात्रै होइन, राजनीतिको लागि, आफ्नो देशको पहिचानको लागि, राष्ट्र राष्ट्रियताको लागि एक दिन नेपाली जनता एकजुट हुनेछ भन्ने विश्वास छ। धन्यवाद।